नमस्ते डाक्टर साहब, खबरअप.कममा यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
डाक्टर साहब, हाम्रो शरीरको प्रतिरक्षा प्रणाली कमजोरीका कारण विभिन्न रोगहरू लाग्छन् भनिन्छ। खासमा यो प्रतिरक्षा प्रणाली के हो, यसले शरीरलाई कसरी रक्षा गर्छ?
हजुर, प्रतिरक्षा प्रणाली भनेको हाम्रो शरीरलाई विभिन्न बाह्य तथा आन्तरिक विकार तत्त्वहरूबाट बचाउनको लागि एउटा सिस्टम बनेको छ। हेर्नु, जसरी देशको कुरा गर्नुहुन्छ भने आर्मी सुरक्षाको लागि हुन्छ र आर्मीका विभिन्न हिस्साहरू हुन्छन्, जलसेना, थलसेना, वायुसेना। हाम्रो देशमा सबै छैन तर जनरली हुन्छ। त्यस्तै हाम्रो शरीरमा पनि एउटा हिस्सा कोषहरू, सर्टेन अङ्गहरू, लिम्फका ग्रन्थीहरू अनि कोषका विभिन्न हिस्साहरू, तिनीहरूले उत्पादन गर्ने कणहरू अनि अणु परमाणुहरू, तिनीहरू चाहिँ हाम्रो शरीर विरुद्ध लड्ने बाहिरका तत्त्वहरू जस्तो ब्याक्टेरिया, भाइरस, फङ्गस यस्ता बाहिरी तत्त्वहरू तथा वातावरणीय तत्त्वहरू जस्तो कुनै एउटा एलर्जेन छिर्ला अथवा केही बाहिरी तत्त्व छिर्ला हाम्रो शरीरमा, त्यसको विरुद्ध लड्नु पर्यो। त्यस्तै हाम्रो शरीरभित्रै उत्पन्न हुने विभिन्न विकार तत्त्वहरू पनि हुन सक्छन्, जस्तै भन्नु न अत्यधिक ग्रोथ भएका सेलहरू, नराम्रा कोषहरू अनि सडेगलेका कोषहरूलाई त्यसलाई निमिटान्न पार्ने, त्यस्तो सम्पूर्ण कुराहरू, क्यान्सर बढ्न नदिने, यो सम्पूर्ण कुरा इम्युन प्रणालीले निर्धारित गर्छ। यसरी बाह्य तथा आन्तरिक हाम्रो शरीरलाई सम्भावित हानि गर्न सक्ने सम्पूर्ण तत्त्व या जीव जीवाणुसँग लड्ने त्यो प्रतिरक्षा प्रणाली हो। र त्यो प्रतिरक्षा प्रणालीले चाहिँ हाम्रो शरीरमा अनवरत रूपमा एउटा सेन्टिनेलको रूपमा, एउटा रखबारेको रूपमा काम गरिरहेको हुन्छ। त्यही प्रणालीसित जति पनि कुराहरू सम्बन्धित छन् त्यसलाई अध्ययन गर्ने विज्ञान चाहिँ इम्युनोलोजी हो र यसले इम्युनिटी सम्बन्धी सम्पूर्ण कुराहरू अध्ययन गर्छ।
हजुर, यहाँले अब धेरै प्रकारका छन् भन्नुभयो, यो नामै भनेर भन्नुपर्दा चाहिँ मुख्य गरी प्रतिरक्षा कोशिकाहरू के कति छन्?
हजुर, यसलाई विशेष गरी हामीले त्यो इम्युनिटीलाई हामीले बाँड्यौँ भने इन्नेट इम्युनिटी र एडाप्टिभ इम्युनिटी भन्ने हुन्छ। एउटाले मेमोरी सहितको विषयमा काम गर्छ, त्यसले इम्युनिटी प्रदान गर्छ भने एउटाले बिना मेमोरी इम्युनिटी प्रदान गर्न काम गर्छ। यस्तोमा भूमिका खेल्ने थुप्रै कोषहरू हुन्छन्, जस्तो न्युट्रोफिल नामको कोष हुन्छ, त्यसले चाहिँ बिना मेमोरी नै तपाईँको शरीरभित्र कुनै एउटा मानव ब्याक्टेरिया छिर्यो, केही हानिकारक जीवाणु छिर्यो भने त्यसलाई निस्तेज पार्ने प्रयास गर्छ सकेसम्म। र त्यस्तै गरेर अर्को टी सेल भन्ने हुन्छ, नेचुरल किलर सेल भन्ने हुन्छ, साइटोटक्सिक टी सेल, यिनीहरूले पनि पुरै सेल नै आक्रमणमा गएर पनि आफ्नो काम गर्छन् भने अर्को बी सेल भन्ने हुन्छ। बी सेलले चाहिँ विभिन्न प्रकारका एन्टिबडी उत्पादन गर्न मद्दत गर्छ। यसले प्लाज्मा सेल बनाउँछ, त्यस पछाडि त्यसले एन्टिबडी बनाउँछ र एन्टिबडीले फेरि त्यो जुन जीवाणु या त्यसको सर्टेन प्रोटिनलाई गएर समात्छ र त्यसलाई निस्तेज पार्ने प्रयास गर्छ। यो एउटा प्रविधि भयो। अर्को चाहिँ हाम्रो शरीरभित्र विभिन्न प्रकारका अणु परमाणुहरू र त्यो इम्युनिटी प्रदान गर्ने विभिन्न प्रकारका तत्त्वहरू हुन्छन्, जस्तै त्यसलाई कम्प्लिमेन्ट भन्छौँ हामीले। त्यसले चाहिँ इम्युन प्रणालीलाई चुस्त रूपमा काम गर्नको लागि मद्दत गर्छ। यस्ता प्रकारका विभिन्न तत्त्वहरू हुन्छन्। यी सबै तत्त्वहरू र कोषहरूको समष्टिगत रूपले अनि चाहिँ इम्युनिटी प्रदान गर्ने हो। यस्ता कोषहरू एउटा त ब्लडमा हुने भयो, त्यस्तै हाम्रा लिम्फका ग्रन्थीहरू, जस्तो हजुरले घाँटीमा छाम्नुभयो भने लिम्फका ग्रन्थीहरू भेट्नुहुन्छ। कलेजो फियो पनि इम्युन अर्ग्यानहरू हुन्। टन्सिल जसलाई हामीले भन्छौँ, नाकको पछाडि एडेनोइड भन्ने अङ्ग हुन्छ। यस्ता अङ्गहरू सबै इम्युन प्रणालीका अङ्गहरू हुन्।
हजुर, यो प्रतिरक्षा प्रणाली अब हाम्रो शरीरमा कमजोर भएको छ भनेर कसरी थाहा पाउने? यसका अब सङ्केतहरू के के देखिन्छन् त्यस्ता?
हजुर, प्रतिरक्षा प्रणालीको कमी भयो भने हेर्नुहोस्, हाम्रो शरीरलाई बाह्य तथा आन्तरिक आक्रमणबाट बचाउने प्रणाली हो प्रतिरक्षा प्रणाली। जति बेला प्रणाली कमजोर हुन्छ के हुन्छ, त्यो आक्रमण बढ्छ। बढेपछि हजुरले के देख्नुहुन्छ? धेरैजसो अवस्थामा भन्दैछु किनभने यसका पनि अपवाद छन्, धेरैजसो अवस्थामा बारम्बार सङ्क्रमण देखिन्छ। अनि बारम्बार कुनै पनि समस्या, कुनै विभिन्न प्रकारको समस्या, म यसलाई विस्तृतमा व्याख्या गर्छु, ती समस्याहरू दोहोरिन्छन्। जस्तै जेफ्री मोडेल फाउन्डेसनको क्राइटेरिया हेर्नुभयो भने त्यसले एउटा वर्षमा कुनै व्यक्तिलाई 4 चोटि कान पाक्ने, 2 चोटि पिनास हुने, 2 चोटि निमोनिया हुने, 2 चोटिभन्दा बढी छालामा या आन्तरिक अङ्गमा पिप जम्ने प्रकृतिको या पिप नजम्ने प्रकृतिको पनि, जस्तो मुखमा बाख्री पर्ने भन्छौँ नि हामीले, सेतो लेयर बन्ने, यस्ता प्रकारका समस्याहरू पटक पटक हुने, विशेष गरी दुईचोटिभन्दा बढी भयो भने त्यो चाहिँ इम्युन कमीको सङ्केत हो भन्छ। त्यो बाहेक पनि जस्तै तपाईँको कोषको सङ्ख्या घटिरहेछ, प्लेटलेटको सङ्ख्या घटिरहेछ, सेतो रक्तकोषको सङ्ख्या घटिरहेछ, तर त्यो क्यान्सर होइन र त्यसको कारण पत्ता लागेको छैन भने त्यो पनि इम्युन कमीको रोगले हुने हो। त्यस्तै गरेर अन्य लक्षणहरूमा तपाईँहरूले जसलाई एलर्जी भन्नुहुन्छ, तपाईँ मलम दल्नुभयो सन्चो भएन, अनि गाठागुठी आएको छ, छाला फुस्रो भएको छ, थुप्रो औषधि खानुभयो, मलम दल्नुभयो, सन्चो भएन, अथवा केही समयलाई सन्चो भयो फेरि आयो, या चक्रिय ज्वरो जसलाई हामीले भन्छौँ पिरियोडिक फिभर, त्यसमा चाहिँ बच्चालाई अहिले ज्वरो आयो, 21 दिनपछि फेरि ज्वरो आयो, 28 दिनपछि फेरि ज्वरो आयो, अनि अर्को 28 दिनमा फेरि ज्वरो आयो, अर्को 35 दिनमा फेरि ज्वरो आयो, यस्तो चक्रिय ज्वरो भयो। त्यस्तै गरेर विभिन्न प्रकारका अन्य समस्याहरू जस्तो लिम्फका ग्रन्थीहरू बढ्ने, कलेजोको साइज बढ्ने, फियोको साइज बढ्ने, अथवा छालामा विभिन्न प्रकारका राता निला धब्बाहरू आउने हैन, अनि कसै कसैको चाहिँ अझै सिभियर सिम्टम्सहरू जस्तो कपाल झर्ने, मुखमा घाउ आउने, त्यस्तै गरेर कसै कसैलाई अत्यन्तै सिभियर सिम्टम्सहरू आउन सक्छ, जस्तै सानो बच्चामा स्ट्रोकको फिचरहरू आयो, प्रेसर बढ्ने फिचर आयो, यता र यताको हातको बीपी ब्लड प्रेसरमा डिफरेन्स छ, त्यस्तो प्रकारको समस्याहरू। कसैको किडनीमा समस्या छ, नेफ्राइटिस भन्छौँ हामीले त्यसलाई, तर त्यसको कुनै कारण पत्ता लागेको छैन। यस्ता प्रकारका समस्याहरू जसको कुनै गहिराइको कारण पत्ता लागेको छैन र पटक पटक भइरहेको छ भने त्यो चाहिँ प्रतिरक्षा प्रणालीको कमी या गडबडीको सङ्केत हो भनेर बुझ्नुपर्छ।
हजुर, जस्तै यो शरीरको प्रतिरक्षा प्रणाली सही ठाउँमा राख्नको लागि हामीले के कस्ता उपायहरू अपनाउनु पर्ने हो? खानपान हाम्रो जीवनशैलीसँग कतिको सम्बन्धित छ?
हजुर, यो धेरैको जिज्ञासा रहने गरेको देख्छु। बिरामीहरू रोग पत्ता लगाइसकेपछि पनि यसको इम्युनिटी स्वाट्ट माथि ल्याइदिनुहोस् न भनेको पनि देख्छु। यसमा के कुरा बुझ्नु पर्यो भने हेर्नुहोस्, जुनसुकै प्रणाली हाम्रो शरीरको श्वास प्रश्वास प्रणाली, रक्त सञ्चार प्रणाली, स्नायु प्रणाली, मांसपेशी प्रणाली, जति पनि प्रणाली छन्, यो जुनसुकै प्रणालीलाई सुचारू रूपले काम गर्नको लागि तपाईँले खाना खानुपर्छ, निद्रा चाहिन्छ, व्यायाम चाहिन्छ, तनावरहित अवस्था चाहिन्छ, त्यो इम्युन प्रणालीलाई काम गर्न पनि चाहिन्छ हैन। तर यसको अर्थ यो बुझ्नु भएन कि खाना राम्रो खाइयो, निद्रा सुत्यो, व्यायाम भयो, तनावरहित अवस्था भयो भने इम्युन सिस्टम जस्तो लिएर आउनुभएको थियो जन्मिँदाखेरि त्यो स्वाट्टै बढ्छ, इम्युनिटी बुस्ट हुन्छ भन्ने चाहिँ सोच्नु भएन। यो कस्तो सोचेको कुरा भयो भने ठ्याक्कै हाम्रो शरीरमा जति मांसपेशीको बनावट हामीले लिएर जन्मिन्छौँ नि, त्यसलाई तपाईँले कुनै कुरा खाएर कुनै कुरा गरेर त्यो मांसपेशीको मात्रा बढाउन त सक्नुहुन्न। तपाईँको जिउ डाल मांसपेशी जस्तो प्राकृतिक रूपमा बनेर आएको छ त्यसलाई बढाउन सक्नुहुन्न, तर त्यसलाई मांसपेशीलाई काम गर्नलाई चाहिँ तपाईँले वातावरण बनाइदिनलाई पोषण, निद्रा, व्यायाम, तनावरहित अवस्था दिन सक्नुहुन्छ। ठ्याक्कै त्यस्तै इम्युन प्रणालीलाई बुस्ट गर्न सकिँदैन। हेर्नु, बुस्ट भनेको कस्तो खाले बुस्ट गर्न सकिन्छ म बताउँछु। जस्तो भर्खर जन्मेको बच्चालाई आमाको दुध खुवाउनुहोस् होइन, स्तनपान, त्यसमा आमाको दुधमा अलरेडी तयार भएका तत्त्वहरू बच्चाले पाउँछ, त्यो चाहिँ इम्युन प्रदायक तत्त्वहरू हो, त्यो एउटा भयो। दोस्रो, कुनै रोगको विरुद्ध लड्नको लागि बनाइएका भ्याक्सिनहरू हुन्छन्, भ्याक्सिन दिनुहोस्, त्यसले गर्दा बुस्ट गर्न सक्यो। अनि कुनै बच्चालाई इम्युनिटीको कुनै हिस्सा कमजोर छ, जस्तै कुनै बच्चाको बी सेल छैन, त्यसले एन्टिबडी बनाउन सक्दैन, आइजिजी भन्ने एउटा पदार्थ जो एन्टिबडीको नाम हो इम्युनोग्लोबुलिन, त्यसको कमी छ भने तपाईँले बाहिरबाट आइभिआइजी इन्ट्राभेनस इम्युनोग्लोबुलिन भन्ने तत्त्व दिन सक्नुहुन्छ, त्यो एन्टिबडी हो। यसले उसको इम्युनिटी बुस्ट गर्ने होइन, त्यसको जुन इम्युनिटीमा एन्टिबडीको कमी थियो त्यसलाई परिपूर्ति गरेको मात्रै हो, बुस्ट त भएन नि त। बुस्ट भनेको तपाईँको लेभल यहाँ थियो भने त्यसलाई माथि चढाउने हो, त्यस्तो कुनै हुँदैन। त्यही भएर मैले के भन्ने गर्छु भने सबैलाई बुझाउनलाई, प्राकृतिक रूपमा तपाईँको जिउडाल बनोट जस्तो लिएर आउनुभएको छ त्यस्तै इम्युन प्रणालीको पनि एउटा जिउडाल बनोट जस्तै एउटा स्वाभाविक स्वरूप लिएर तपाईँ जन्मिनुहुन्छ, त्यसलाई माथि उठाउन सक्नुहुन्न, तर त्यसमा आएका कमीहरूलाई परिपूर्ति गर्न सकिन्छ। र इम्युन प्रणालीलाई जसरी स्नायु प्रणाली, रक्त सञ्चार प्रणाली, मांसपेशी प्रणालीले काम गर्नलाई सुचारू रूपमा काम गर्नको लागि जे जे कुरा दिनुपर्छ, जस्तो हजुरले खाना, सन्तुलित खाना दिनुपर्यो, निद्रा, व्यायाम, तनावरहित अवस्था दिनुपर्यो, त्यो इम्युन प्रणालीलाई पक्कै चाहिन्छ। अब यसमा अर्को एउटा जोड्नै पर्ने कुरा के छ भने हाम्रो इम्युन प्रणालीलाई मजबुत बनाउनलाई चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि हामीलाई शारीरिक, मानसिक र सामाजिक रूपमा जति पनि आक्रमणहरू हुन्छन् ती आक्रमणहरूलाई कम गर्न सक्यौँ भने पनि हाम्रो इम्युन प्रणालीलाई सुचारू रूपले काम गर्नलाई पर्ने बाधा व्यवधानहरूलाई कम गर्न सक्छौँ। जस्तै पोषणको कुरा गर्दाखेरि हामीले carbohydrate, protein, fat, mineral, vitamin, पानी, फाइबर, यो सातवटा कुरालाई सन्तुलित भोजन भन्छ। यो सन्तुलित भोजन दियौँ भने त्यसलाई त्यो इम्युन प्रणालीलाई सुचारू रूपले काम गर्नलाई मद्दत हुन्छ। धेरैजसोको जिज्ञासा हुन्छ कुनै भिटामिन खायो भने इम्युन बढ्छ कि, अथवा चाहिँ इम्युनिटी बढ्छ कि, अथवा कुनै अर्को तत्त्व हैन, बजारमा पाइने अप्रमाणित धुलोहरू इम्युन बुस्टर भनेर के के बेचिरहेको देखिन्छ, तिनीहरूको कुनै पनि बुस्ट गर्ने त्यस्तो प्रमाण छैन अहिलेसम्म, त्यस्तो संसारमा कुनै बनेको छैन। तर तपाईँले खाने सन्तुलित भोजनले पक्कै पनि इम्युन सिस्टमलाई सुचारू रूपले काम गर्न मद्दत गर्छ र तपाईँहरूले भन्ने भिटामिन र मिनरल्सहरू चाहिँ हाम्रो शरीरको इम्युन प्रणालीलाई सुचारू रूपले काम गर्नलाई उत्प्रेरकको रूपमा काम गर्ने तत्त्व हो। त्यसकारण त्यसको जरुरत पर्छ डेफिनेटली। अनि दोस्रो भनेको निद्रा र व्यायाम, अनि तनावरहित अवस्था भनेको तनाव शारीरिक पनि हुनसक्छ, तपाईँलाई चोट लाग्यो भने त्यो शारीरिक तनाव हो, मानसिक तनाव हुनसक्छ, बच्चालाई विभिन्न प्रकारका, ठुलो मान्छेलाई पनि हुन्छ, र सामाजिक तनाव, यो तिनटै तनावले पनि तपाईँको टी सेलको काम पद्धतिमा, बी सेलको कार्य पद्धतिमा प्रतिकूल प्रभाव पार्छ। अब अन्त्यमा यही सिलसिलाको अन्त्यमा चाहिँ म के भन्न चाहन्छु भने हाम्रो शरीरमा थुप्रै लाखौँ जिनहरू हुन्छ र त्यो जिनहरूमध्ये कतिपय जिनहरूले विशिष्टतम तरिकाले इम्युन प्रणालीलाई कसरी सुचारू रूपमा काम गर्ने भन्ने मेमोरी बोकेको हुन्छ। प्रोटिन उत्पादनको लागि होस् या कुनै पाथवे, कुनै बाटो, कुनै मार्गलाई मार्ग प्रशस्त गर्ने कुरा होस्, त्यो जिम्मेवारी बोकेर आएको हुन्छ। त्यो जिनमा डिफेक्ट भयो भने त्यो बाटो चाहिँ अवरुद्ध हुन्छ, त्यही बाटो मात्रै अवरुद्ध हुन्छ। तपाईँको नारायणघाट मुगलिङ सडक खण्डमा पहिरो गयो भने त त्यही बाटो मात्रै अवरुद्ध हुन्छ नि त, अरू बाटो त खुलेको हुन्छ। हो, त्यो बाटोले गर्दा हुने अगाडि र पछाडिका जति पनि स्थान छन् तिनीहरू प्रभावित हुन्छन्। ठ्याक्कै त्यस्तै हाम्रो त्यो जिनहरू जसले इम्युन प्रणालीलाई सुचारू रूपले काम गर्नलाई मद्दत गर्ने खालको जिनहरू छ, त्यसमा डिफेक्ट भयो भने पनि त्यो इम्युन सिस्टमले सुचारू रूपमा काम गर्न सक्दैन। त्यस्तो बेलामा हामीले त्यसलाई परिपूर्ति गर्ने तत्त्वहरू बाहिरबाट दिन सक्छौँ। यसले पनि एक हिसाबले भन्ने भने इम्युन सिस्टमलाई चुस्त बनाउन त मद्दत गर्यो, तर त्यसलाई बुस्ट गरेको चाहिँ होइन। त्यसकारण सारांशमा तपाईँले बच्चालाई, किशोर किशोरीलाई, जसलाई पनि सन्तुलित भोजन, निद्रा, व्यायाम र तनावरहित अवस्था यही दिन सक्नुहुन्छ। यसैभित्र थुप्रै कुराहरू पर्छन्, प्रोबायोटिक्स भन्ने पदार्थहरू, दही भयो होइन, हजुरले खाने एन्टिअक्सिडेन्ट्सहरू भयो, यी सम्पूर्ण कुरा यही चारवटा ग्रुपभित्र पर्छन्। यो चारवटा ग्रुपलाई ध्यान दिनुभयो भने तपाईँभित्रै भएका इम्युन कोषहरूले स्वच्छन्द ढङ्गले काम गर्न सक्छन् र तपाईँको इम्युन प्रणालीले आफ्नो प्रतिक्रिया देखाउन सक्छ।
हजुर, जस्तै अघि यहाँले भन्नुभयो अब प्रतिरक्षा प्रणाली अब आफ्नो शरीरभित्र मान्छेले जन्मजातै लिएर आएको हुन्छ।
हो,
यसमा जन्मजातै उनीहरूमा अब यो प्रतिरक्षा प्रणाली कमजोर हुनुमा के के कुराहरूले असर गर्ने हो, वंशाणुगत या के के कुराहरूले असर गर्ने हो?
एकदमै दुई थरी कुरालाई बुझौँ। इम्युन प्रणालीमा हुने जो जेनेटिक डिफेक्टको कुरा गर्नुभयो अत्यन्तै सान्दर्भिक कुरा हो, जसको सचेतना हाम्रो देशमा अत्यन्तै कम छ, हाम्रो मात्रै होइन विकासोन्मुख देशमा कम छ। इम्युन कमीका रोगहरू मोटामोटी 80% को कुरा गर्नुहुन्छ भने जिनमा भएको डिफेक्टको कारणले हुन्छ र 20% चाहिँ कुपोषणको कारणले, विभिन्न प्रकारका भाइरल इन्फेक्सनहरू या ब्याक्टेरियल इन्फेक्सनहरू या फङ्गसहरूको कारणले हुन्छ। र तेस्रो भनेको विशिष्ट प्रकारका औषधिहरू, जस्तो छारे रोगमा प्रयोग गर्ने औषधि, त्यस्तै इम्युनोसप्रेसेन्ट भन्ने औषधि हुन्छ एउटा समूहको नाम, त्यो औषधिहरू प्रयोग गरिएका क्षेत्रमा बिरामीमा त्यसमा पनि इम्युन कमी देखिन सक्छ। त्यस्तै गरी विभिन्न प्रकारका अवस्थाहरू, जस्तो हजुरलाई डायबिटिज छ, तपाईँलाई विभिन्न प्रकारका हर्मोनका गडबडीहरू छ, अथवा तपाईँको शरीरबाट प्रोटिनको लस हुने कुनै बिमारी छ, जस्तो आन्द्राले प्रोटिन लस गरिरहेछ, या लिम्फको हाम्रो शरीरमा एउटा लिम्फेटिक सिस्टम भन्ने हुन्छ, त्यसमा अवरुद्ध हुने कुनै प्रकारको डिफेक्ट छ। यी सम्पूर्ण स्थितिमा त्यो 20% इम्युन डिफेक्टहरू आउँछन् र 80% इम्युन डिफेक्टहरू चाहिँ जन्मजात जिनको डिफेक्टको कारणले हुने हो। अब हाम्रो समाजमा जेनेटिक भन्ने बित्तिकै के भ्रम छ भने सबै आमा बाउ भाइ भतिजा मामा काका ससुरा सासू सबैलाई हुनुपर्छ भन्ने मिसकन्सेप्सन छ, जुन कुरा सत्य होइन। जेनेटिक डिजिज भनेको जिनमा हुने डिफेक्ट हो। जिनको डिफेक्ट थरी थरी कारणले हुनसक्छ। त्यो जिनको डिफेक्ट आमा बुवामा हुन पनि सक्छ, नहुन पनि सक्छ। आमा बुवामा नभइकन नयाँ अहिलेको जेनेरेसनमा नयाँ जेनेटिक डिफेक्ट आयो भने त्यसलाई डिनोभो म्युटेसन भन्छ। डिनोभो भनेको नयाँ म्युटेसन भयो, उत्परिवर्तन भयो। त्यो नयाँ उत्परिवर्तनले हुने बिमारीहरूमा आमा बुवामा केही पनि डिफेक्ट देखिँदैन। त्यसकारण जेनेटिक डिफेक्ट छ भन्ने बित्तिकै आमा बुवामा त बिमार छैन, बच्चामा कसरी जेनेटिक भयो भनेर जो सोचिन्छ त्यो कुराको जवाफ यो हो। अर्को चाहिँ आमा र बुवामा आधा आधा डिफेक्ट छ भने अटोजोमल रिसेसिभ डिजिजहरूमा बच्चामा 25% चान्स पूर्ण रूपमा डिफेक्टिभ जिन बन्ने सम्भावना हुन्छ। त्यस्तोमा आमा बुवालाई लक्षण देखिँदैन, हजुरबा हजुरआमामा पनि देखिँदैन, तर जन्मेको बच्चामा 25% चान्स हुन्छ त्यस्तो प्रकारको डिफेक्ट लिएर जन्मिने। यो समूहलाई अटोजोमल रिसेसिभ भन्छ। र अर्को एउटा समूह हुन्छ अटोजोमल डोमिनेन्ट भन्ने, त्यसमा चाहिँ आमा या बुबा दुइटैमा हुन जरुरी नै छैन, आमा या बुवा कुनै एउटामा एउटा डिफेक्टिभ जिन छ, तर उनीहरूमा सिम्टम नआउन सक्छ, बच्चामा आउन सक्छ। यस्तो कारणलाई इङ्ग्लिसमा इन्कम्प्लिट पेनिट्रेन्स र भेरिएबल एक्सप्रेसिभिटी भन्छ। यो भनेको नेपालीमा सामान्य भाषामा भन्दा जेनेटिक डिफेक्टको फरक प्रस्तुति हो। वंशानुगत त्रुटि छ, तर कसैलाई त्यो त्रुटिले, जस्तो त्रुटि भयो भने के हुन्छ, प्रोटिन प्रोडक्सन रोकिन्छ। प्रोटिन प्रोडक्सन कसैलाई 50% मात्रै प्रोडक्सन छ भने पनि चल्छ, तर कसै कसैलाई 50बाट नि घट्यो, 30तिर आयो भने अब उसलाई त्यो प्रोटिनको कमी भयो, अब उसमा सिम्टम देखिन्छ। यसको सिम्पल उदाहरण जस्तो हेरिडिटरी एन्जियोइडेमामा C1 inhibitor भन्ने तत्त्वको उत्पादनमा कमी आउँछ। बुवा आमामा पनि, बुवा या आमामा त्यो डिफेक्ट होला, तर उहाँहरूको प्रोडक्सन त्यसको शरीरलाई चाहिने जति छ, तर त्यो जुन बच्चामा छ त्यो जिन ट्रान्सफर भयो, तर त्यसको डिफेक्ट चाहिँ डिफेक्टले गर्दा उत्पादन हुने त्यो प्रोटिनको मात्रा यति कम भयो कि उसको ओठ सुनिने, जिब्रो सुनिने, हातगोडा सुनिने या पेटको आन्द्रा सुनिने, पेट आन्द्रा सुनिने सुरु हुन्छ। भनेपछि एउटै जेनेटिक डिफेक्ट पनि जेनेरेसनको कुरा गर्दाखेरि आमा बुवामा भएर पनि नदेखिने र बच्चामा भएर देखिने पनि हुनसक्छ। त्यसकारण जेनेटिक डिफेक्टको कारणले पनि प्रतिरक्षा कमी हुन सक्यो र बाहिरी तत्त्वहरू जस्तो पोषणको कमी, भाइरसको इन्फेक्सन लामो समयसम्म हुने, जस्तो एचआइभीको नाम हेर्नुभयो भने नाममै इम्युनोडेफिसियन्सी छ, त्यो भयो। त्यस्तै गरेर ब्याक्टेरिया जस्तो लहरेखोकीको ब्याक्टेरिया भयो एउटा उदाहरणको लागि, त्यस्तै गरेर प्रोटिन लस हुने कन्डिसनहरू, त्यस्तै लिम्फेटिक सिस्टममा भएका गडबडी, यी तमाम कुराहरू र औषधिको प्रयोग, यी सबै कुराले इम्युन सिस्टममा आघात पुर्याउन सक्छन् र त्यसले पनि इम्युन कमी ल्याउन सक्छ।
हजुर, जस्तै यो रोगहरूकै नाम भन्नुपर्दा प्रतिरक्षा प्रणाली कमजोर हुँदा कस्ता कस्ता रोगहरू विशेष गरेर देखा पर्छन्, बालबालिकाकै कुरा गर्नुपर्दाखेरि?
हजुर, यो रोगहरूको सबैको क्लिष्ट एकदमै गाह्रो, अङ्ग्रेजीमा नाम छ, नेपालीमा छैन। सामान्य रूपमा भन्दा प्रतिरक्षा कमीका रोगहरू ल जन्मजात प्राथमिक इम्युन कमीका रोगहरू भनिन्छ। मैले जुन हजुरलाई कुपोषण, भाइरस अनि औषधिको कारणले, प्रोटिन लसको कारणले भने त्यसलाई चाहिँ माध्यमिक अथवा सेकेन्डरी इम्युन कमीका रोग भन्छ, सेकेन्डरी इम्युनोडेफिसियन्सी। त्यही भएर हामीले कुनै मान्छेमा, कुनै बच्चा किशोरमा इम्युन कमी छ कि भनेर सोच्दाखेरि सबभन्दा पहिला ती कारणहरू छन् कि भनेर पहिला हिस्ट्रीमा सोध्छौँ। त्यो छैन भने मात्रै अब जिनतिर जान्छौँ। र जेनेटिक डिफेक्टको कुरा गर्दा चाहिँ IUIS भन्ने एउटा ग्रुप छ, संस्था, त्यसले चाहिँ 10वटा इम्युन कमीका रोगहरूको नाम दिएको छ। त्यो एकदमै अङ्ग्रेजीको गाह्रो प्रकारको नाम छ, त्यसमा नजाउँ। त्यसलाई सामान्य रूपमा बुझ्दाखेरि मैले कसरी बुझाउँछु भने धेरैजसो एउटा चाहिँ हाम्रो संयुक्त इम्युन कमीका रोगहरू भन्छ, त्यसमा टी सेल, बी सेल सबैको काममा बाधा पुग्छ, त्यो एउटा।
अर्को बी सेलको मात्रै कमी हुने ह्युमरल इम्युनोडेफिसियन्सी, त्यसमा चाहिँ एन्टिबडीको कमी हुन्छ। हेर्नुहोस्, अर्को एउटा ग्रुपमा चाहिँ कम्प्लिमेन्टको लेभल कम हुन्छ। कम्प्लिमेन्टले इम्युन सिस्टमलाई सुचारू रूपले काम गर्नमा हेल्प गर्छ। जस्तो तपाईँले कम्पेयर गर्नु भने बाइकमा हाल्ने मोबाइल के अरे मोबिल अनि चाहिँ यो ग्रिजहरू जस्तो मान्न सक्नुहुन्छ। असली त पेट्रोलले चल्ने हो, तर त्यसलाई सुचारू रूपमा काम गर्नलाई यस्ता विभिन्न तत्त्वले मद्दत गरिरहेको हुन्छ बाइकमा। त्यस्तै गरी इम्युन सिस्टममा पनि त्यो हुन्छ। त्यस्तै गरेर यसरी इम्युन सिस्टमका तत्त्वहरू अरू के के छन् त भन्दाखेरि हाम्रो शरीरमा जलन हुन नदिने कुराको लागि चाहिँ एन्टी इन्फ्लामेटरी तत्त्वहरू हुन्छन्, तिनीहरूमा कमी आएर प्रो इन्फ्लामेटरी तत्त्व हाम्रो शरीरमा सुजन बनाइदिने, जलन बनाउने, विशेष गरी ब्लड सिस्टममा सुरुवात हुन्छ त्यो। त्यस्तो भयो भने कोषको सङ्ख्यामा उतार चढाव आउँछ र बच्चामा या किशोर किशोरीमा ज्वरो आउने, विभिन्न प्रकारका छालामा र्यास आउने, जोर्नी दुख्ने, आँखाको धमिलोपन, दृष्टिमा धमिलोपन आउने जस्ता सिम्टमहरू देखिन्छ। यसलाई चाहिँ इन्फ्लामेटरी डिजिज भन्छ, विशेष गरी अटो इन्फ्लामेटरी डिजिज। यस्ता विभिन्न नामहरूका 10वटा ग्रुपहरू छन्। यी संयुक्त इम्युन कमीका रोग हुन् या एन्टिबडी डेफिसियन्सी होस् या कम्प्लिमेन्टको कमी होस् या सुजनको रोगहरू होस्, चाहे जेसुकै हुन्, यसमा हुने भनेको हाम्रो शरीरका इम्युनिटी प्रदायक तत्त्वहरू या इम्युनिटी प्रदायक कोषहरूमा गम्भीर त्रुटि या गडबडी आएको कारणले हुने हो। त्यसकारण त्यसको रुट कारणमा चाहिँ बाहिरी तत्त्व पनि हुन सक्यो, भित्री तत्त्व पनि हुन सक्यो, तर त्यसको प्रस्तुतिमा चाहिँ बारम्बार सङ्क्रमण, पटकै सिम्टम्सहरू अहिले भयो, 2 महिनापछि फेरि भयो। जस्तै तपाईँलाई वर्षमा 8-9 चोटि पिलो आयो भने त्यो पनि इम्युन कमीको रोग हो, हैन। तपाईँको सामान्य रूपमा भन्दाखेरि कुनै कुनै इम्युन कमीका रोगहरू एन्टिबडीको कमीले गर्दा देखिन्छन्, कुनै कुनै इम्युन कमीका रोगहरू कोषको कमीले गर्दा देखिन्छन्, हैन। जस्तो विस्कट एल्ड्रिच सिन्ड्रोम भन्ने रोगको कुरा गर्नुभयो भने त्यसमा छालामा एलर्जी देखिने, प्लेटलेटको सङ्ख्या घटेको कारणले विभिन्न भागमा ब्लिडिङ हुने, दिशामा रगत आउने जस्ता लक्षणहरू देखिन्छन् भने एक्स लिङ्क्ड एगामा ग्लोबुलिनेमिया भन्ने रोगमा एन्टिबडीको कमी हुन्छ, हैन। त्यस्तै गरेर यो क्रोनिक ग्रानुलोमाटस डिजिज भन्नेमा चाहिँ मैले हजुरलाई अघि भनेको विभिन्न प्रकारका इन्फेक्सनहरू पटक पटक देखिन्छ। हामीले हाम्रो बानी के हुन्छ भने पटक पटक हामीले एन्टिबायोटिक दिएर बस्छौँ, तर यो बच्चालाई 10 चोटि किन पिलो आयो त यो वर्षभरिमा भनेर सोच्दैनौँ। त्यति बेला हामीले सोच्नुपर्छ। त्यसकारण सारांशमा कोषको गडबडी या कोषले उत्पादन गर्ने तत्त्वको गडबडी या इम्युन प्रणालीमा भाग लिने विभिन्न प्रकारका अणु परमाणुहरू, ती कुराहरूमा गडबडी आयो भने त्यस पछाडि इम्युन कमीको रोग हुन्छ। यसलाई विशिष्ट रूपमा 10वटा ग्रुपमा बाँडिएको छ।
हजुर, जस्तै पछिल्लो समय यो सानै उमेरमा बालबालिकाहरूमा सुगर हुने अनि विभिन्न क्यान्सरहरू, बाल क्यान्सरहरू देखा पर्ने लगायत किडनीको समस्या हुने समस्या भइरहेका छन्। यसमा पनि यो प्रतिरक्षा प्रणाली कमजोर भएको मान्न सकिने हो कि त्यो अर्कै कारणले हुने हो?
हजुरले भन्नुभएको जस्तो सुगरको कुरा गरौँ, भर्खर जन्मेको बच्चामा जुन सुगरको समस्या हुन्छ त्यो आफैमा एउटा धेरैजसो कन्डिसनमा, सधैँ नहोला, धेरैजसो कन्डिसनमा अटो इम्युन कारणले हुन्छ। अटो इम्युन भनेकै स्वप्रतिरक्षा हो। आफ्नै शरीरको इम्युन सिस्टम आफ्नै शरीरको कुनै अङ्ग विरुद्ध लड्न थाल्यो अथवा त्यसले त्यस्तो एन्टिबडी बनायो जसले हाम्रै शरीरको कुनै एउटा अङ्ग प्रत्यङ्गमाथि आक्रमण गर्छ, एट्याक गर्छ भने त्यति बेला अटो इम्युनिटी जन्मिन्छ। त्यसकारण अभियसली यो इम्युन सिस्टमकै रोग हो, हेर्नुहोस्, होइन। त्यसमा फरक ढङ्गको हुन पनि सक्छ, कहिलेकाहीँ जेनेटिक डिफेक्टले हुन पनि सक्छ। अहिले तपाईँले ख्याल गर्नुभयो भने यही वर्ष नोबेल प्राइज पाएको आइपेक्स सिन्ड्रोम जो FOXP3 म्युटेसनको कारणले हुन्छ, उत्परिवर्तनको कारणले, त्यसमा पनि विभिन्न प्रकारका हर्मोनका कमीहरू, त्यसमा पनि डायबिटिज हुन्छ, होइन। तपाईँले भन्नुभएको मधुमेह मात्रै होइन कि थाइरोइडमा समस्या आउन सक्छ, एड्रिनल ग्ल्यान्डमा समस्या आउन सक्छ। त्यसकारण यो विज्ञान यति बृहत छ कि यसको कुनै अङ्गै छैन, कुनै पनि अङ्गमाथि एट्याक हुन सक्छ। त्यसकारण जस्तो हजुरको नेफ्राइटिस, किडनीमा हुने समस्याहरू, तपाईँले नेफ्राइटिसको कारण खोज्दै जानुभयो गहिराइमा भने कतिपय अवस्थामा त्यो गम्भीर प्रकारको किडनीको एट्याक अथवा किडनीको रोग, नेफ्राइटिसहरू, इन्टरस्टिसियल नेफ्राइटिस, ग्लोमेरुलर नेफ्राइटिस, तिनीहरूको पनि इम्युन सिस्टमको गडबडीको कारण भेटिन सक्छ, विशेष गरी बच्चा र किशोर किशोरीमा। र इन्ट्रेस्टिङ कुरा त के छ भने कतिपय वयस्कमा पनि क्रोनिक ग्रानुलोमाटस डिजिज, MSMD जस्ता रोगहरूमा हजुरले भनेका समस्याहरू देखिन सक्छ। जस्तै GATA2 deficiency भन्ने हुन्छ, त्यसमा तपाईँको ठुलो मान्छेमा पनि विभिन्न प्रकारका समस्याहरू पटक पटक हुने, अनि हजुरले भनेका क्रोनिक किडनी डिजिज अनि मधुमेह भयो, यस्ता प्रकारका समस्याहरू देखिन सक्छ। इभन बाथ रोग भनेर चिनिने लुपस जस्तो रोग पनि PTPN2 भन्ने एउटा जिनको म्युटेसनले गर्दा हुनसक्छ। कम्प्लिमेन्ट भन्ने कम्प्लिमेन्टको जिन, एउटा जिनको डिफेक्ट जस्तो C1q भन्ने जिनको डिफेक्टले लुपस हुनसक्छ। त्यसकारण यो एकदमै बृहत विज्ञान हो, यसको विभिन्न कारणहरू छन्। कतिपय अवस्थामा एउटा मात्रै जिनको डिफेक्ट हुनसक्छ, कतिपय कारण अवस्थामा विभिन्न वातावरणीय प्रभावले जसको शरीरमा झुकाव छ त्यो कुरा हुन सक्ने त्यस्तो व्यक्तिलाई हुनसक्छ। त्यसकारण हामीले यसलाई कसरी बुझ्नु पर्यो भने दुई वा दुईभन्दा बढी प्रणाली या अङ्गमा समस्या छ तर त्यसको कारण पत्ता लागेको छैन भने जेसुकै प्रब्लम होस् त्यति बेला इम्युन रोग हो कि भनेर सोचिनुपर्छ।
हजुर, जस्तै अघि पनि यहाँले भन्नुभयो नेपालमा अझै पनि यो प्रतिरक्षा प्रणालीबारे त्यति सचेतना छैन भन्नुभयो।
हजुर,
अहिलेको अवस्था के छ यसप्रति? अब विशेषज्ञता प्राप्त गरेको चिकित्सकहरूको अवस्था अनि यससँग सम्बन्धित सचेतना बढ्दो घट्दो अवस्था के छ अहिले?
होइन, सचेतना त बढ्दो छ। म आउँदाखेरि, म लगभग 4 वर्ष भयो, म आउँदाखेरि जस्तो अवस्था थियो त्योभन्दा अहिले जस्तो सुरु सुरुमा इम्युन रोगै नसोचिने त्यस्तो कन्डिसन थियो।
हजुर
अहिले त धेरैले सोच्नुहुन्छ, कतिले मलाई रिफर गर्नुहुन्छ, कतिले इन्डिया पनि पठाएको देख्छु होइन। जसरी भए पनि त्यो बच्चाले उपचार पाओस्, अङ्गभङ्ग नहोस्, ज्यान नगुमाओस् भन्ने उद्देश्य हो। त्यसकारण सचेतना त बढाएको छ। मैले आउने बित्तिकै एउटा सर्वेक्षण गरेका थिएँ इन्टरनेटबाट विभिन्न डक्टरहरूलाई र बिरामीहरूलाई पठाएर, अनि त्यसमा प्राथमिक इम्युन कमीका रोगहरू सुनेको व्यक्ति कति हुनुहुन्छ भनेर त्यसरी क्वेसन सोधेको थिएँ। त्यसमा एक वर्ष पछाडि चाहिँ ड्रास्टिक चेन्ज देखाएको थिएँ, जस्तो 2बाट 14% जनरल पब्लिकमा र 6बाट 34% चिकित्सकहरूको माझमा त्यसरी बढेको देखिएको थियो। त्यसकारण सचेतना त बढाएको छ, तर सरकारले सरकारी तवरबाट चाहिँ बिल्कुलै केही पनि इच्छा नदेखाएको हुनाले यसमा एउटा व्यक्ति, एक्लो व्यक्तिले के गर्न सक्छ हेर्नु, मैले गर्न सक्ने, मैले 7वटै प्रदेशमा गएर जहाँ जहाँ हाम्रो हवाई सुविधा छ त्यसमा गएर त्यसका विभिन्न नगर अस्पतालमा, मेडिकल कलेजमा अनि विभिन्न सार्वजनिक स्थलमा पनि यसको बारेमा पढाएको छु। विभिन्न नगरपालिकाका कार्यालयमा पनि मान्छे जम्मा गरेर पढाएको छु। तर यो एक्लो प्रयासले यो कुरा सम्भव होला जस्तो लाग्दैन। तर हजुरको प्रश्नमा सचेतना बढ्दो छ कि घट्दो भन्दा बढ्दो पक्कै छ, तर पर्याप्त चाहिँ छैन।
हजुर, यसको यो प्रतिरक्षा प्रणालीकै रोगको अवस्थाको कुरा गर्नुपर्दा यससँग सम्बन्धित रोगहरूको अवस्था र उपचारको अवस्था के छ अहिले?
हजुर, प्रतिरक्षा प्रणालीको कुरा गर्दा मैले हजुरलाई बताए जस्तै प्रतिरक्षा प्रणालीमा एलर्जीका समस्या आउन सक्छ, इम्युन कमीका समस्या आउन सक्छ जसलाई हामी इम्युन डेफिसियन्सी भन्छौँ, र बाथ रोग आउन सक्छ जसलाई इम्युन असन्तुलनको रोग भनेर बुझ्न सकिन्छ। बाथ रोगको कुरा गर्नुहुन्छ भने धेरैजसो मुखबाट खाने औषधिहरू नेपालमा अहिले उपलब्ध छन्। इन्जेक्सनको कुरा गर्दा भन्नुहोस् 20देखि 30% जति औषधिहरू चाहिँ नेपालमा उपलब्ध छन् भन्नुपर्छ। त्योभन्दा माथिका औषधिहरू चाहिँ सुलभ उपलब्ध छैनन्। तर इम्युन कमीका रोगहरूका औषधिहरूको बारेमा चाहिँ हामी धेरै पछाडि छौँ। त्यसका औषधिहरू अहिले उपलब्ध छैनन्। त्यसको निदानको पद्धतिका विभिन्न टेस्टहरू, निदान पत्ता लगाउनलाई गरिने टेस्टहरू पनि नेपालमा सबै उपलब्ध छैनन्। कतिपय हामीले पठाएर इन्डिया पठाएर गर्नुपर्ने छ। जेनेटिक टेस्ट पनि अहिले इन्डिया नै पठाउने हो। अनि कतिपय अवस्थामा मैले कोलाबोरेसन गरेका विभिन्न इन्स्टिट्युटहरूमा पठाउँछु युरोपका। तर हाम्रोमा यसको एकदमै हामी शिशु अवस्थामा छौँ भन्नुपर्ने हुन्छ, किनभने एक्लो प्रयास हो, त्यसमा धेरै उत्साहजनक रिजल्ट छैन। तर पनि मैले यसो हेर्दाखेरि मसँगै अहिले लगभग 6000 जति, ठ्याक्कै डाटा त मैले निकालेको छैन, तर 4500देखि 6000को बिचमा भनौँ त्यति चाहिँ बाथ रोगका बालबालिकाहरू र 640 जना इम्युन कमी भएका बच्चाहरू चाहिँ मेरो उपचारमा हुनुहुन्छ। कोही कोही चाहिँ त्यसमा ट्रान्सप्लान्ट गर्नलाई विभिन्न देश पनि जानुभएको छ, ताइवान, युके अनि भारतमै पनि गराउनु भएको छ। त्यसकारण उपचारका विधिहरू छन्, तर पहिलाको भन्दा अलिकति सुधार चाहिँ छ।
हजुर, अब यसमा गर्नुपर्ने कामको कुरा गर्नुपर्दा अब तत्कालै गर्नुपर्ने काम के होला यहाँको विचारमा?
तत्कालै गर्नुपर्ने मैले देख्दाखेरि चाहिँ पब्लिक क्षेत्रमा अभिभावकहरूले चाहिँ रोगको लक्षणिक उपचार गर्न छोडिदिनुहोस्। तपाईँहरूले धेरैजसो अवस्थामा एउटा बच्चालाई वर्षमा लगभग 12 चोटि भर्ना गर्नुभएको छ, 12 चोटि एन्टिबायोटिक दिनुभयो, लगभग 5 चोटि सिटी स्क्यान गर्नुभयो, तैपनि फेरि यो पछि अर्को, अर्को पछि त्यही टेस्ट सिबिसी, एलएफटी, आरएफटी दोहोऱ्याउँदै बस्दै गर्नुभएको छ भने र त्यो क्यान्सर होइन भने त्यो इम्युन रोग हुनसक्छ। तपाईँ इम्युनोलोजिस्टकोमा जानुहोस्। यो एउटा तपाईँहरूले मनन गर्नुपर्ने कुरा। कुनै पनि रोग पालेर बस्नुभयो, त्यसको गहिराइको कारण पत्ता लगाउनु भएन भने कहिल्यै पनि त्यो सन्चो हुँदैन। त्यो छानोमा पाल छ, तपाईँले तल पानी पुस्दै बस्दै गरे जस्तै मात्रै हो। छानोको पाल खोज्नुपर्छ अभिभावकले। दोस्रो, नेसनल एजुकेसन सिस्टममा हाम्रो जो एमडी पढाइ हुन्छ, एमबिबिएस पढाइ हुन्छ, त्यसमा इम्युन रोगहरूलाई समेटिनुपर्छ। यसको बारेमा मैले मन्त्रालयमा पनि आवाज उठाएको छु। र तेस्रो भनेको सरकार यसरी पटक्कै मतलबै नगरिकन यो एउटा नवीन विज्ञान हो, यसले संसारमै तहल्का पिट्याएको छ। तपाईँले 2008 देखिको अहिलेसम्मको नोबेल प्राइज पाएको हेर्नुहोस् या नयाँ औषधि आएको हेर्नुहोस् या नयाँ उपचार विधिहरू हेर्नुहोस्, सबै इम्युनोलोजीसँग या जेनेटिक्ससँग रिलेटेड छ। त्यसकारण यस्तो भरभराउँदो विषयलाई सरकारले व्यवस्था गरेर बस्नु उचित हुँदैन, हैन। मेरो लागि केही गर्नु पर्दैन, तर पब्लिकको लागि जो अहिले उपचार नपाएर, निदान नपाएर दसतिर भौतारिरहेछन्, विदेश जान बाध्य छन्, तिनीहरूले हाम्रै देशमा सुविधा उपलब्ध गराउने प्रयास गरिनुपर्छ। जसरी हृदय रोगको लागि एउटा केन्द्र खोलेको छ सरकारले, त्यसै गरी इम्युनोलोजीका बिमारीहरूको लागि पनि, जसरी क्यान्सरको लागि, क्यान्सरभन्दा बढी खर्च हुन्छ हेर्नुहोस् इम्युन रोगको उपचारमा, तर इम्युन रोगका बालबालिकाका अभिभावकहरूले केही पनि मद्दत पाउनुहुन्न सरकारबाट। यो चाहिँ एकदम विडम्बनापूर्ण कुरा हो, हैन। त्यसकारण अरू बालबालिकाले, दीर्घ रोगका बालबालिकाले जसरी बिरामीले जसरी सुविधा पाउनु भएको छ, त्यो सुविधा पनि सरकारले तिनीहरूलाई दिनु पर्यो र देशभित्रै उपचारको मौका दिनको लागि त्यो एउटा सेटअप बनाउनु पर्यो, हैन। तपाईँसित कार्डियोलोजिस्ट हुनुहुन्छ तर कार्डियोलोजी सेन्टर छैन, त्यसका विधि, उपचार विधि, निदानका विधि छैनन् भने, ती उपकरण छैनन् भने त तपाईँले कार्डियोलोजिस्ट भए पनि उहाँले सबै काम गर्न पाउनुहुन्न। त्यो कुरा चाहिँ सरकारी तवरबाट पनि हुन जरुरी छ जस्तो लाग्छ।
हजुर, सरकारी स्वास्थ्य संस्थाहरूमा यसको दरबन्दी छ कि छैन, के छ अहिले?
अहिलेसम्म त छैन, अब भविष्यमा होला भन्ने आशा गरौँ।
हजुर
तर दरबन्दीको कुरा मुख्य होइन, मुख्य कुरा भनेको भौतिक साधन स्रोत र त्यस्तो सुविधा सम्पन्न केन्द्र हो। जस्तो अहिले हाम्रोमा प्रत्यारोपण केन्द्र खुल्या छ, त्यस्तै गरेर हृदय रोग केन्द्र खुल्या छ, त्यस्तै गरी इम्युनोलोजी यो विशाल विज्ञान हो, यसमा एलर्जी पर्छ, इम्युन डेफिसियन्सी पर्छ, बाथ रोग पर्छ, यी सम्पूर्ण कुरालाई समेट्न सक्ने र जेनेटिक रोगहरू विशेष गरी, अनि यी सबैलाई समेट्न सक्ने एउटा कमसेकम दीर्घ रोगहरूलाई र दुर्लभ रोग भनिने, ती दुर्लभ रोग किन दुर्लभ भनिन्छन् भने तिनीहरू हामीले सोच्दै सोच्दैनौँ, त्यही भएर दुर्लभ हो, नत्र तिनीहरू जति दुर्लभ सोचिन्छन् त्यति दुर्लभ होइन, हैन। संसारमा जम्मा 50-60 जनामा भएको रोग नेपालमा 24 जनामा पत्ता लागेको छ भने तिनीहरू कसरी दुर्लभ हुन सक्छन्? हामीले त्यसको खोजी नै गरेका छैनौँ। त्यसकारण त्यसको लागि सरकारी तवरबाट दरबन्दी मात्रै क्रिएट गरेर हुँदैन, जस्तो निदानका विधिहरू हुनुपर्छ। अहिले 21औँ शताब्दीमा हामीसँग जेनेटिक टेस्ट गर्ने फेसिलिटी छैन। यो भनेको हाम्रो लागि लाजमर्दो कुरा हो। त्यो कुरा सरकारी तवरबाट पहल हुनुपर्छ। त्यस्तै उच्चतम विधिहरू जो अहिलेको मेडिकल साइन्सले जे भन्छ त्यो विधिबाट हुने टेस्टहरू गरिनुपर्छ। हाम्रा संस्थाहरूमा धेरै पुराना विधिहरू जो अहिले आउटडेटेड भइसकेका छन् ती विधिबाट टेस्ट हुन्छन् जसले बिमार पत्ता लाग्दैन। यो कुरामा सरकारले सोच्नुपर्छ।
हजुर, अब व्यस्त हुनुहुन्छ, मैले धेरै समय पनि लिन चाहिनँ। अन्तमा अब यहाँ विशेष गरी अब बालबालिकासँग सम्बन्धित भएरै काम गर्ने भएको भएर मैले अब यो प्रतिरक्षा प्रणाली कमजोर भएका बालबालिका, अभिभावक लगायत सम्पूर्ण सम्बन्धित निकायहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
हजुर हजुर, सम्बन्धित निकायको त भर्खरै कुरा भइहाल्यो, तर अभिभावकलाई म फेरि पनि के रिक्वेस्ट गर्न चाहन्छु भने कुनै पनि बच्चाको लाक्षणिक उपचार गरेर नबस्नुहोस्।
हजुर हजुर
तपाईँलाई कुनै बच्चालाई एक दुईचोटि चिलाउँछ, एलर्जी हुन्छ, त्यहाँ मलम दल्नुभयो, औषधि खुवाउनु भयो, झोल ट्याब्लेट ठिक छ, it's okay. तर त्योभन्दा बढी पटक पटक भइरहेछ या लामो समयसम्म रहिरहेको छ, तपाईँको बच्चालाई प्लेटलेट घटेको घटै छ, घटेको घटै छ, कहिले पनि बढ्दैन। डब्लुबिसीको यो सेतो रक्तकोषको काउन्ट कहिले एकदमै बढी छ, कहिले एकदमै कम छ कुनै बच्चामा भने, अनि कुनै लक्षण बारम्बार ज्वरो आउँछ, बारम्बार सङ्क्रमण हुन्छ, यस्तोमा पटक पटक त्यही सिबिसी, एलएफटी, आरएफटी, डेङ्गु अनि स्क्रब टाइफस चेक गरेर नबस्नुहोस्। एकचोटि चेक गर्नुभयो, दुईचोटि गर्नुभयो ठिक छ, तर हजुरले कुनै इन्फेक्सन भयो भने त्यति बेलाको तत्कालीन अवस्थामा त एन्टिबायोटिकले काम गर्छ, तर त्यसको एन्टिबायोटिक नदिने भनेको होइन, दिनुहोस्, तर त्यसको गहिराइको कारण पत्ता लगाउनु भयो भने हामीले त्यसलाई जरैदेखि उखेल्न सक्छौँ। जस्तै CTLA-4 डेफिसियन्सीको मैले उदाहरण दिन्छु धेरै ठाउँमा, त्यसमा तपाईँको इन्फेक्सन होला, त्यसमा दिने त मैले नै एन्टिबायोटिक हो, तर CTLA-4 भनेर पत्ता लगाइसकेपछि म एबाटासेप्ट भन्ने दबाई दिन सक्छु र पेसेन्ट पूर्ण रूपमा निको हुनसक्छ। C1 inhibitor deficiency जसलाई हेरिडिटरी एन्जियोडेमा भन्छौँ, तपाईँले त्यसलाई लाक्षणिक उपचार दिएर बस्नुभएको छ भने त्यसमा गहिराइको कारण जब पत्ता लाग्छ हामीले C1 inhibitor concentrate दिन सक्छौँ, त्यसले उसको अबदेखि फ्युचरमा कुनै पनि एपिसोड नहुने बनाउन सकिन्छ। त्यसकारण रोगको जरो कारण खोज्नुहोस्, होइन। एउटा हात्ती इम्युन रोग हो भने हात्तीको खुट्टा मात्रै छामेर खुसी भएर बस्नु हुँदैन। तपाईँले जसलाई पिलो भन्नुभएको छ, जसलाई दम भन्नुभएको छ, जसलाई कपालको रोग भन्नुभएको छ, त्यो चाहिँ एउटा ठुलो बिमारीको एउटा हिस्सा हुनसक्छ। जस्तै ARPC1B डेफिसियन्सीमा एउटा रोगको नाम हो त्यो, त्यसमा निमोनिया पनि हुनसक्छ, कान पनि पाक्न सक्छ, पेट आन्द्राबाट रगत पनि आउन सक्छ, प्लेटलेटको सङ्ख्या घट्न नि सक्छ। यो सबै एउटै रोगको प्रस्तुति हो। त्यसकारण एउटा प्रस्तुतिलाई लिएर एउटा प्रस्तुतिलाई पत्ता लगाइयो भनेर त्यत्तिकै नबसौँ, त्यसको गहिराइको कारण खोज्ने प्रयास गरौँ, तब मात्रै तपाईँको बच्चाहरूले दीर्घकालीन रूपमा त्यो रोगको लक्षणबाट मुक्ति पाउँछन्, नत्र लाक्षणिक उपचारमा सीमित हुनुहुन्छ। त्यसकारण दुई वा दुईभन्दा बढी अङ्ग या प्रणालीमा समस्या छ र तपाईँको बच्चालाई क्यान्सर होइन भने त्यति बेला इम्युन कमीका रोगहरू सोचिनुपर्छ।
हवस् डाक्टर साहब, समय दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुरलाई पनि धन्यवाद।